अन्तत आएर दर्शकबिन कान्छी र सागरको मिलन भएको छ। कान्छीले अनेक सङ्घर्षहरू गर्दै जङ्गलमा बाघ भालुसँग लड्दै र धेरै दुःखहरू भोग्दै भोग्दै अन्तत फाइनली सागर कहाँसम्म पुगेका छन्। हो दर्शकबिन, जब सागरसँग भेट हुँदा बित्तिकै कान्छीले एकदम जोरसँग अङ्कमाल गर्दै रुँदै रुँदै कान्छीले हजुरलाई म भेटेँ भनेर खुसी भएका छन्। हो दर्शकबिन, कान्छीले अनेक दुःखहरू, बाटोहरू धेरै, बाटोमा धेरै दुःखहरू, जङ्गलमा धेरै दुःखहरू, बाघ भालुले तर्साउँदै धेरै दुःखहरू भोग्दै गइपुगेका छन्। हो दर्शकबिन, यता भने जुने र प्रियाले कान्छीलाई खोज्दै खोज्दै जङ्गलसम्म पुग्न भ्याएका छन् र कान्छीलाई भेटेर कान्छीलाई मार्ने प्लान बुन्दै गएका छन्। हो दर्शकबिन, जुनेले भने हामी यहाँभन्दा अगाडि जानु हुँदैन, यहाँभन्दा अगाडि हामी गयौँ भने हामीले कान्छीलाई मार्ने होइन, हामी आफै मर्छौँ बाघ भालुको हातबाट भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यता भने कान्छीको विवाह गर्ने भनेर कान्छीले के अरे कान्छोको केटीले धेरै प्रेसर गरेका छन्, छिटो आउनुहोस् तपाईँ भनेर भनेका छन्। हो दर्शकबिन, उता भने टोकैले आफ्नो ससुरा बाउलाई विवाह गरिदिने भनेर केटी हेर्न पठाएका छन्, अर्थात् एउटा महिलालाई हेर्न पठाएका छन्। हो दर्शकबिन, यता भने कान्छीले जङ्गलमा धेरै दुःखहरू भोग्दै आफ्नो दाइले यहाँभन्दा अगाडि जानु हुँदैन भन्दै भन्दा पनि जबरजस्ती गरेर म यहाँ जसरी हुन्छ यहाँ आइसकेपछि मेरो पहिला नलगिकन म जाँदैन भनेर जबरजस्ती गर्दै अगाडि बढेका छन्। हो दर्शकबिन, कान्छीले धेरै दुःखहरू धेरै सङ्घर्षहरू गर्दै पर्स भेटिसकेपछि कान्छीले जसरी हुन्छ म भेट्छु नै भन्दै आशा गरेर अगाडि बढेका छन्। हो दर्शकबिन, जब अगाडि बढ्दै गर्ने क्रममा धेरै दुःखहरू पाएका छन् कान्छीले, जसरी हुन्छ म भेट्छु नै भन्ने आशा पनि गरेका छन्। यता भने जुने र प्रिया खोज्दै खोज्दै कान्छीलाई जङ्गलसम्म पुगेका छन् र जङ्गलमा जसरी हुन्छ कान्छीलाई भेट्ने भन्दै गइराखेका छन्। हो दर्शकबिन, यता भने कान्छी र कान्छीको दाई अनि देवर सँगसँगै अगाडि बढ्दैछन्। धेरै दुःखहरू बाघ भालुको डर हुँदा पनि कान्छीले बरु म मर्न तयार छु, म मेरो पहिला भेटाएरै छाड्छु भन्दै अगाडि बढेका छन्। अगाडि बढ्दै गर्ने क्रममा बाघले धेरैचोटि कान्छीहरूलाई अट्याक पनि गर्न खोजेको छ, कान्छी नडराइकन अगाडि बढेका छन्। हो दर्शकबिन, फाइनली कान्छी जङ्गलको बिचको एउटा सानो झुपडीमा राखेको छ सागरलाई। हो दर्शकबिन, उहाँसम्म पुगेका छन्। यता भने डनले आफ्नो भान्जीलाई मार्छु भनेर मारिसकेपछि बल्ल यो भान्जीलाई मारेपछि बल्ल यो सागरले मुख खोल्छ भनेर मेरो पापको कर्तुत सब यसले भोग्छ भनेर भन्दै आफ्नो भान्जीलाई मारिसकेपछि बल्ल यो सागरले मेरो पापको भाग भोग्छ भनेर भन्ने सोच गर्दै मासु खाँदै सोचिराखेको छ। हो दर्शकबिन, जुरुक्क उठेर आफ्नो भान्जीलाई गोली हान्न तयार हुने बेलामा सागरले भनेका हुन्छन्, तैँले यस्तो नगर, मैले कहिले पनि यस्तो मान्छे मारेको देखेको छैन र मार्न म पनि सक्दैन भनेर भनेका हुन्छन्। त्यसै भन्ने क्रममा तैँले मारेको हो भन्दै सागरलाई गोली ताकेको हुन्छ। हो दर्शकबिन, त्यसै क्रममा ऊ डन रिसाएर बाहिर जान्छ। रिसाएर बाहिर गइसकेपछि डनले बाहिर गएर बन्दुक पड्काउँछ। हो दर्शकबिन, त्यो बन्दुक पड्काइसकेपछि कान्छीले सुन्छन्। सुनिसकेपछि कान्छीले पक्कै पनि यतै छ भन्ने, सागरलाई यति लुकाएको छ भन्ने सोचमा कान्छीहरू एकदम तर्सिएका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।